नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
आशीर्वाद ग्रहण अवश्य गर्नुहोला। गुरु गणपति र ग्रन्थको उपासना गर्ने। जति शनिको दशा चलेको छ वा मकर र कुम्भ राशिको जातकहरूले शिवको भगवान आशुतोषको पाठ गर्ने एउटा जति जे भने शिवाष्टक जिम्मा मेरो हुनुपर्छ, म यो चाहन्छु र मैले समाधान दिने गरेको छु। तर फुल विश्वासका साथमा, कन्फिडेन्टका साथमा गर्नुहोला, अपनाएर हेर्नुहोस्। त्यसै गरी दर्शकमा मङ्गल अग्निकारक ग्रह हो, मङ्गल सेनापति हो, मङ्गल पराक्रम हो, मङ्गल विजय हो, मङ्गल सबै कुरो हो। तर यही नेगेटिभ भयो भने तपाईँको यसले ऋणबाट कहिल्यै मुक्ति। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु केही महत्त्वपूर्ण टपिकहरू लिएर। दर्शक महानुभावहरू, हामी कुनै पनि जन्मदेखि लिएर गएर हाम्रो गर्भधानदेखि लिएर गएर जीवनको अन्तिम क्षणसम्म कुनै न कुनै ग्रहबाट हामी प्रभावित भइराखेका हुन्छौँ र तपाईँको कुण्डलीमा नौ ग्रहहरू जुन जुन ठाउँमा बसेका छन् तिनै ग्रहहरूको कालखण्ड, काल अवधि, तिनीहरूको कुन ग्रहको कति अवधि हुन्छ भनेर भनिराखिएको, निर्धारण गरिएको छ, फिक्स गरिएको छ। र दर्शक महानुभावहरू, एउटा महत्त्वपूर्ण कुरो म यहाँहरूलाई जानकारी दिन चाहन्छु कि हामीहरूको विशेष गरी हिमवत खण्डमा हाम्रो यो चाहिँ नर्मदाको दक्षिणतिर र कोशी नदीको उत्तरदेखि लिएर गएर कैलाश मानसरोवर मुक्तिनाथ क्षेत्रलाई यो जति छ मुक्तिनाथको उसमा कोशी नदीबाट चाहिँ उत्तरपट्टि, नर्मदा नदीदेखि दक्षिणतिर, कैलाश मानसरोवर र मुक्तिनाथदेखि को पूर्वतिरको भाग र कृष्ण गण्डकीदेखि कृष्ण गण्डकीको सराउन्डेड एरिया कोशीदेखि पश्चिमको भाग, यसलाई हिमवत खण्ड भनेर भनिन्छ। र यो क्षेत्रमा जुन जति पनि छ उत्तर भारतदेखि लिएर आएर यो क्षेत्रमा हामीहरूले विंशोत्तरीको दशा हेर्न हुँदैन। धेरै ज्योतिषहरूले, पण्डितहरूले विंशोत्तरीको आधारमा महादशा हेर्ने गरेको पाइन्छ, तर हाम्रो यस क्षेत्रमा त्रिभागी नै धेरै इफेक्टिभ हुन्छ। न अष्टोत्तरी हामीले हेर्नुपर्ने हुन्छ, न विंशोत्तरी हेर्नुपर्ने हुन्छ, हामीहरूले हेर्नुपर्ने हुन्छ त्रिभागी। र त्रिभागी दशाको आधारमा हामीहरूको आयुलाई जुन डिभाइड गरेको हुन्छ ग्रहको भोगको अवस्था, जस्तो कि मङ्गल चाहिँ तपाईँको 4 वर्ष, चन्द्रमा 6 वर्ष, सूर्य 4 वर्ष, यसरी गरेर शनि 12 वर्ष, राहु 12 वर्ष, यी जुन यसरी डिभाइड गरिएको छ ग्रहको समय अवधि जुन छ, राहु र केतु 12-12 वर्ष भोग गरिदिन्छन् दर्शक महानुभावहरू, करिब 13 वर्ष भन्नुहोस्, यसरी भोग गरिदिन्छन्। राहुले टोटल 12 वर्ष 0 महिना र शनिले 12 वर्ष 8 महिना, यसरी यो भोग गर्ने जुन अवधि हुन्छ, यसको मतलब यो हो कि हाम्रो जीवनमा सुख कम छ, दुःख धेरै छ, यसरी बुझ्न पर्यो। र त्यो ग्रहको कालखण्डमा हामी कुनै न कुनै ग्रहको परिधिमा हामी बसिरहेको घेरामा हुन्छौँ। एउटा ग्रह गयो, अर्को ग्रह हुन्छ। त्यो कुन ग्रह उच्च छ, कुन ग्रह नीच छ, कुन ग्रह बली छ, कुन ग्रह निर्बल छ, मृत छ, बालो छ अथवा सुप्त अवस्थामा छ, त्यही अनुसारको फल दिन्छ त्यो समयमा। अब 12वटा राशिहरू छन्, ती 12वटा राशिहरूको जुन छ 9वटा ग्रहहरूमा राहु र केतुको कुनै आफ्नै ग्रहको चाहिँ स्वामी छैन, आफ्नै मतलब राशि छैन उनीहरूको। र तैपनि मिथुन र कन्या राशि यिनीहरूको लागि बाँडिएको छ, किनभने यिनीहरू विपरीत ध्रुवमा हुन्छन्। राहु र केतु जहिले पनि सामने सामने हुन्छ र मिथुन र उसको स्वामी भनेर यिनीहरूलाई भनिन्छ र धनु राशिमा केतुले उच्च फल प्रदान गर्दछ। अब यसरी त्यो ग्रहको अवस्था उच्च नीच जुन छ, उच्च छ भने उच्चै फल दिन्छ त्यसको अवधिमा, नीच छ भने नीचै फल दिन्छ। तर दर्शक महानुभावहरू, म आज तपाईहरुलाई यस्ता सूत्रहरू दिन गइराखेको छु जुन ग्रह उच्च छ भने अझै उच्चतम फल दियोस् र नीच छ भने तपाईहरुलाई थाहै नभइकन पनि नीच छ भने त्यो उपाय गर्नाले नीच भङ्ग होस् र उच्च नै शुभ फल प्रदान गरोस्, शुभ र उच्च फल नै प्रदान गरोस्। त्यस्ता केही लाल किताबका सूत्रहरू मैले तपाईहरुलाई दिन गइराखेको छु। तपाईलाई मात्रै यति थाहा हुन पर्यो कि दर्शक महानुभावहरू, कुन दशा मेरो अहिले चलिराखेको छ, कुन ग्रहको दशा चलिराखेको छ, त्यसमा तपाईको राशिको हिसाबले वा त्यो राशिको स्वामी त्यो दशाको हिसाबले, मैले दुईटै हिसाबले तपाईले कुन दशा चलिराखेको छ भनेर थाहा छैन भने पनि त्यो राशिको जातकले गर्नुपर्ने उपायहरू के के हुन्, के गर्नाले तपाईको अनिष्ट नाश हुन्छ अनि तपाईले शुभ फल प्राप्त गर्नुहुन्छ र कुन दशा चलेको बेलामा कुन ग्रहको अवधिमा तपाईले के के चिज गर्नाले त्यसको अशुभत्व नाश हुन्छ र शुभ फल प्राप्त हुन्छ, अनिष्ट नाश हुन्छ र शुभत्व प्राप्त हुन्छ र शुभ अवस्थामा रहेको छ भने त्यसले अझै धेरै शुभत्व प्रदान गरोस्। यस्तो किसिमको लाभकारी मैले केही टिप्सहरू तपाईहरुलाई दिन गइराखेको छु 12 राशिको लागि र 9 ग्रहको लागि। ध्यानसँग सुन्नुहोला दर्शक महानुभावहरू। यी उपायहरू, लाल किताबका उपायहरू करिब आजको समयमा धेरै सटिक छ र प्रभावकारी छ। मैले धेरै उपायहरू प्राय गरेर लाल किताबबाट नै तपाईको धेरै उपायहरू मैले दिने गरेको छु र लाल किताबको पनि 4 हिस्सा छ दर्शक महानुभावहरू। यो एउटै ठुलो हुने भएको हुनाले 4 भागमा 25%, 25%, 25% को हिसाबले यसलाई चाहिँ डिभाइड गरिएको छ। अनि यो लाल किताब यसका उपायहरू जुन छन् यी अति अकाट्य छन् र तुरुन्तै फल दिनेवाला छ। यसको बारेमा यो कसरी प्रभावकारी छ म अघिल्लो एपिसोडमा तपाईहरुलाई बुझाउनेछु र आज म तपाईहरुलाई धेरै विलम्ब नगरिकन 12 राशिका मित्रहरूको लागि र 9 ग्रहको नै कुन ग्रह चलेको छ तपाईको, कुन ग्रहको कालखण्डमा तपाईले के उपाय गर्नुभयो भने ग्रहको शुभत्व प्राप्त गर्नुहुन्छ र अशुभत्वलाई नाश गर्न सकिन्छ, न्यून गर्न सकिन्छ, त्यसै बारेमा जानकारी दिन गइराखेको छु। सर्वप्रथम ग्रहराज सूर्यबाट म सुरु गर्न चाहन्छु। हामीहरूले ग्रहको काउन्टिङ गर्दाखेरि ग्रहको स्थिति हामीहरूले भन्दाखेरि चाहिँ यसरी हामीले आइतबार, सोमबार, मङ्गलबार यसरी भने जस्तै गरेर आचम भौरा, भौमा पछि राहु आउँछ, यसरी यसको श्रृङ्खला राखेको छ। आचम भौरा वृष बुकेसु, यसरी शुक्र अन्तिममा आउँछ दर्शक महानुभावहरू। अनि यसरी राखिएको छ र त्यसरी नै मैले तपाईहरुलाई त्यो राशिको अधिपति वा त्यो ग्रह अथवा त्यसको सम्बन्धित राशि दुईटैको बारेमा जानकारी दिन गइराखेको छु। ध्यानसँग सुन्नुहोला र तपाईहरु जो यी ग्रहको प्रभावबाट पीडित हुनुहुन्छ या त्यो राशिको व्यक्ति तपाईको राशिको समय निचो भएर यदि तपाईलाई दुःख दिइराखेको छ, तपाई असफल भइराख्नु भएको छ, कष्ट बेहोरिराख्नु भएको छ भने यी उपायहरू गरेर हेर्नुहोस्। अति सरल तर सटिक यी उपायहरू छन्, अपनाएर हेर्नुहोला दर्शक महानुभावहरू। सबैभन्दा पहिला ग्रहराज सूर्यको पहिलो ग्रह सूर्यको लागि अथवा सिंह राशिको लागि, सूर्य र चन्द्रमाको दुईटा राशिहरू छैनन्, यिनीहरू सिंगल राशिको चन्द्रमा कर्कट राशिको अधिपति र सूर्य सिंह राशिको अधिपति छन्। अब सिंह राशिको जातक अथवा सूर्यको दशा जसको चलेको छ वा सूर्य निचो छ जसको कुण्डलीमा, वा तपाईको सिंह राशि छ, तपाईहरू दुवैको लागि जसको सूर्य कमजोर छ कुण्डलीमा जुनसुकै राशि भए पनि, अथवा सूर्यको दशा चलिराखेको छ, सूर्यबाट प्रताडित हुँदै हुनुहुन्छ वा सिंह राशिको हुनुहुन्छ र असफलता बेहोर्नु भएको छ, यो तपाईहरूको लागि प्रभावकारिता अति सटिक छ। अनि तर यसलाई अपनाएर हेर्नुहोला। तपाईहरू सिंह राशिको जातकहरू अथवा सूर्यको दशा चलिराखेको जसको छ अथवा सूर्य निचो छ जसको कुण्डलीमा, त्योबाट प्रताडित भइराख्नु भएको छ भने कुनै पनि कार्यमा हिँड्दाखेरि तपाईले हिँड्नभन्दा पहिले नयाँ कार्य, इम्पोर्टेन्ट कार्य, महत्त्वपूर्ण कार्यमा हिँड्नभन्दा पहिला तपाईले मुखमा गुलियो राखेर, केही नभए एउटा मिश्रीको दानो मुखमा राखेर, एउटा चक्लेट मुखमा राखेर, एउटा मिठाई मुखमा राखेर अथवा एउटा तिलको लड्डु मुखमा राखेर नयाँ कार्यमा निस्किनुहोस्। नबनेको काम बन्नेछ। अनि तपाईहरूले बेलुका खाना बनाइसकेपछि यो अपनाएर हेर्नुहोला दर्शक महानुभावहरू, खाना बनाइसकेपछि चुल्हा निभाउने बेलामा हातमा जलिराखेको चुल्हामा हत्केलामा अलिकता काँचो दुध राख्नुहोस् र झ्याप्प चुल्हामा बलिराखेको चुलोलाई त्यसले निभाएर ग्यासको स्विच अफ गरिदिनु होला। यो गर्नाले सूर्य उच्च हुन्छ। अनि गुड र तामाको भाँडामा गुड सखर भरेर धर्मस्थानमा, शिवालयमा, देवालयमा कहीँ लगेर दान गरिदिनुहोस्। यो दान आइतबारको दिनमा गर्नुहोला। दर्शक महानुभावहरू, यो गर्नुभयो भने तपाईँको ठुला ठुला सङ्कटहरू र कष्टहरू टर्नेछन्। र साथमा हरिवंश पुराण श्रवण गर्नुहोला एकपटक। जसको कुण्डलीमा सूर्य कमजोर छ, सूर्यको दशा चलेको छ वा सिंह राशिको जातकहरू हुनुहुन्छ, तपाईहरूले यति चिजहरू यी मैले दिएका चारवटा प्रयोगहरू गर्नुहोस्, जिन्दगीमा नसोचेको सफलता प्राप्त गर्नुहुनेछ, सूर्य उच्च हुनेछ र शुभ फल प्रदान गर्नेछ। त्यसै गरी चन्द्रमाको लागि दर्शक महानुभावहरू तपाईहरूले के गर्ने, चन्द्रमाको दशा चलेको छ, कर्कट राशिको लर्ड चन्द्रमा हो, अनि चन्द्रमाको दशा चलेको छ वा चन्द्रमा कमजोर छ, विष योग बनेको छ, ग्रहण योग बनेको छ या चण्डाल योग बनेको छ, यस्तो परिस्थितिको जातकहरूले जसले चन्द्रमाजन्य पीडाहरू भोगिराख्नु भएको छ, जो कर्कट राशिको हुनुहुन्छ वा चन्द्रमाको दशा जसको चलिराखेको छ, ध्यानसँग सम्झिनुहोला। तपाईहरूले के गर्ने भने भैरवको मन्दिरमा सोमबारको दिनमा दुध दान गरिदिनु होला। भैरवको मन्दिरमा सोमबारको दिन दुध दान गरिदिनु होला र तलाउको जलहरू, कुवाको जलहरू, सरोवरको जलहरू तपाईले लिएर आएर सोमबारको दिनमा नै ल्याउन सके नदीको, तीर्थको, सरोवरको जलहरू लिएर आएर पूजा स्थानमा राख्न सके, अझै चाँदीको भाँडामा पूजा स्थानमा राख्नुहोला। अनि रातको समयमा सुत्ने बेलामा अलिकता भए पनि दुध पिएर सुत्नुहोला। दुध पिएर सुत्ने बेलामा दुध पिएर सुत्नुभयो भने चन्द्रमाले शुभत्व प्रदान गर्नेछ अथवा दुधको दान गर्नाले पनि शुभत्व प्राप्त हुनेछ। तर कर्कट राशिको जातकले चन्द्रमा कमजोर भएको व्यक्तिले दुधको र पानीको व्यापार कहिल्यै नगर्नुहोला, विष तुल्य हुनेछ। दर्शक महानुभावहरू, भुलेर गल्तीसँग पनि यी कामहरू गर्नुभएको छ भने तपाईहरूको लागि अझै छैटौँ घरमा चन्द्रमा जसको छ त्यहाँ पनि ग्रहण योग बनेको छ भने पानीको, दुधको, चामलको व्यापारहरू कतै नगर्नुहोला, नत्र भए तपाईलाई सिद्ध्याउन सक्छ, यसले जोगी बनाउँछ। त्यसै गरी दर्शक महानुभावहरू, तपाईहरूले सुत्ने बेलामा सिरानीमा चाँदीको एउटा सानो पञ्चपात्र जस्तोमा दुध राख्नुहोस्, सिरानीपट्टि दुध राख्नुहोस् र बिहान उठेर त्यो दुधलाई काँडेदार फुलको फेदमा हालिदिने गर्नुहोस्। नियमित रूपमा यो तपाईले यो कार्यहरू सके सधैँ गर्नुहोस्, सोमबार सोमबार। भएन भनेदेखि पनि तपाईले 12वटा सोमबार अवश्य गर्नुहोला। यो गरेर हेर्नुहोस्, तपाईले नसोचेको सफलताहरू प्राप्त गर्नुहुनेछ। चन्द्रमा उच्च हुनेछ, आमाको स्वास्थ्यमा सुधार हुनेछ, मनको विकारहरू समाप्त हुनेछ, डिप्रेसनबाट बाहिर आउन सक्नुहुनेछ, छोप्ने बिमारीहरूबाट छुटकारा पाउन सक्नुहुनेछ, दमको बिमारीबाट पनि मुक्ति मिल्छ। त्यसै गरी दर्शक महानुभावहरू, चाँदीको टुक्रा नदीमा प्रवाहित गरिदिनु होला सोमबारको दिन। चामल र चाँदीको डिब्बीमा अलिकता चामल, सग्लो चामल सोमबारको दिनमा सके आमाको हातबाट लिएर आफ्नो ढुकुटीमा तिजोरीमा राख्नुहोला धनको वृद्धिको लागि। अनि मोती धारण गर्नुहोला। यो समयमा चन्द्रमाको दशा लागेको अवस्थामा वा कर्कट राशि मात्रै छ, चन्द्रमा कमजोर छ भने मोती निरन्तर ओरिजिनल मोती चाँदीमा राखेर दाहिने हातको कान्छी औँलामा धारण गर्नुहोला। यति गर्नाले चन्द्रमाको दुष्प्रभाव समाप्त हुनेछ। त्यसै गरी तेस्रो ग्रह छ मङ्गल। मङ्गल अग्निकारक ग्रह हो, मङ्गल सेनापति हो, मङ्गल पराक्रम हो, मङ्गल विजय हो, मङ्गल सबै कुरो हो। तर यही नेगेटिभ भयो भने तपाईँको यसले ऋणबाट कहिल्यै मुक्ति दिँदैन, उन्मुक्ति पाउन सक्नुहुन्न, दाजुभाइ शत्रु हुन्छन्, दुर्घटनाहरू हुन्छ, आगोको भय हुन्छ, करेन्टको भय हुन्छ, यस्तै किसिमको गोली बारुदको, बम बारुदको डर भय हुन्छ, विषको डरको भय हुन्छ। अनि तपाईहरूले यदि अचानक दुर्घटनाहरू हुन्छ, दाजुभाइसँग वैरत्व छ, कुनै कामहरू बन्दैन, जहाँ पनि शत्रुहरू तपाईँ पुग्नुभन्दा पहिले शत्रुहरू पुगिराखेका हुन्छन् भने सम्झनुहोस् मङ्गल कमजोर छ तपाईँको। अब मङ्गल यानि तपाईँको वृश्चिक र मेष राशि जसको छ, वृश्चिक राशि र मेष राशि जसको छ, या मङ्गलको दशा जसको छ, या जसको मङ्गल कुण्डलीमा कमजोर बनेको छ, तपाईहरूको लागि यी उपायहरू चाहिँ महत्त्वपूर्ण छन्। तपाईले हनुमानको मन्दिरमा बुँदीको लड्डु अथवा बेसनको लड्डु मंगलबार, 4 मंगलबार चढाइदिनुहोस्। अनि त्यो 21वटा 21वटा चढाइदिनु भयो भने अझै लाभकारी हुनेछ। हनुमान चालिसा, हनुमान बाहुक र हनुमान स्तोत्रको पाठ गर्ने दैनिक सके नसके मंगलबार अवश्य गर्नुहोस्। यो आदतमा डाल्नुहोस्, नबिर्सनुहोस्। त्यसै गरी हनुमानजीको आरती उपासना तपाईले गर्नुपर्नेछ, विशेष गरी मंगलबारको दिनमा। दर्शक महानुभावहरू, यो चिजलाई आफ्नो उसमा आचरणमा समावेश गर्नुहोस्। रेउडी, तिलको बनेको रेउडी र बतासा मंगलबारको दिनमा जल प्रवाहित गर्नुहोस्, अथवा मंगलबार अनुकूल मिलेन भने जुनसुकै दिन गर्नुहोस्, शनिबार छोडेर। बतासा अथवा तिलको लड्डु यसलाई नदीमा जलमा प्रवाहित गर्नुहोला। अनि तन्दुरको रोटी र मुसुरोको दाल, रातो मुसुरोको दाल अनि मृगको छाला धर्मस्थानमा दान गरिदिनु होला। धर्मस्थानमा लगेर दान गरिदिनु होला। सके गणेशको मन्दिरमा आश्रममा लगेर दान गरिदिनु होला र मुगा धारण गर्नुहोला। यति गर्नुभयो भने मङ्गलले शुभत्व प्रदान गर्नेछ, विजय प्राप्त हुनेछ, दाजुभाइबाट भ्रातृ कष्टबाट मुक्ति मिल्नेछ, शत्रुहरू शान्त हुनेछन्, तपाईँको विजय हुनेछ र हरेक ठाउँमा परेका विघ्न बाधाहरू हट्नेछ र दुर्घटनाको भय समाप्त हुनेछ। दर्शक महानुभावहरू, त्यसै गरी अर्को ग्रह म बुधतर्फ लाग्दछु। बुधको दशा चलिरहेको छ वा मिथुन राशि अथवा कन्या राशि, मिथुन वा कन्या राशि अथवा बुधको दशा जसको चलिराखेको छ या जसको मिथुन र कन्या राशि छ, तपाईहरूको लागि के के गर्ने भनेर केही महत्त्वपूर्ण सूत्रहरू छन्। यिनीहरूलाई ध्यानसँग सुन्नुहोला र अमल गर्नुहोला। यी ठुलो खर्च हुने चिज मैले भनेकै छैन, तपाईहरूलाई गाह्रो नमान्नुहोला। तपाईँको सकेदेखि यो बुधको दशा, बुध निचो छ, बुधको दशा चलेको बेलामा अथवा मिथुन राशि र कन्या राशिको जातकहरूको लागि राशिको स्वामी कमजोर छ, अस्त छ, मृत छ भने तपाईहरूले बुधबारको दिनमा एउटा बाख्री किनेर कोही गरिबको छोरीलाई दान गरिदिनुहोस्। यो बाख्रो पाल, यो बाख्रो पाल र यो बाख्राबाट यसलाई काटेर नखाऊ, यो बाख्रो पाल, यो बाख्रोबाट जति वृद्धि हुन्छ योबाट तिमी धन कमाऊ, सञ्चय गर र आफ्नो गुजारा चलाऊ भनेर कोही गरिबको कन्यालाई दान गर्नुहोस्। अनि 3 बुधबार तीन तीनजना सानो कन्याहरूलाई, रजस्वला नभएको कन्याहरूलाई पूजा गर्नुहोस्, श्रृङ्गारको सामान दिनुहोस्, हरियो चुरा दिनुहोस्, हरियो वस्त्र दिनुहोस् अनि केही दक्षिणा दिनुहोस्। कन्यालाई पूजा गर्नुहोस् 3 बुधबार 3 जना कन्यालाई पूजा गर्नुहोस्। अथाह धन सम्पदा आउन सुरु हुनेछ, डुबेको धन फर्किनेछ, दिदीबहिनीसँग भएको कटुता समाप्त हुनेछ। अनि तपाईँको व्यापार व्यवसायमा र सेयर मार्केटमा अथाह वृद्धि हुनेछ, लाभ हुनेछ त्यहाँबाट। अनि दैनिक फिटकिरीले बेलुका सुत्ने बेलामा दाँत सफा गर्नुहोस्। मिथुन राशि, कन्या राशि वा बुधको दशा चलेको बेलामा निचो बुध, कमजोर बुध अथवा त्यसले नेगेटिभ फल दिएको छ भने अथवा शुभ स्थानमा नै छ भने त्योभन्दा बेहतर फल प्राप्त गर्नको लागि पनि यसले काम गर्नेछ। फिटकिरीले दाँत माझ्ने गर्नुहोला। सम्भव भयो भने छोर मान्छेलाई यो अलिकति अटपटा काम छ, लाल किताबले भनेको कुरो छ, यसलाई तपाईँहरूले अन्यथा नलिनुहोला। महिलाहरूको त नाक छेदन गरेकै हुन्छ, तर पुरुषहरूको पनि यदि बुध कमजोर बनेको छ, वाणिज्यको ग्रह हो, वाणीको ग्रह हो, म्याथमेटिक्सको ग्रह हो, रिसर्चको ग्रह हो, राजकुमार ग्रह हो, सुख समृद्धिमा कमी छ, मनोबल कमजोर हुन्छ, वाणी राम्रो बोल्दा पनि नराम्रो सुनिन्छ, अब्जस आउँछ इत्यादि कारणहरू धेरै छन् यसका। त्यस्तो भयो भने तपाईँहरूले नाक छेदाउनु होला, नाक छेदाउनु होला। अलिकति सानो पल पार्नलाई कुनै ठुलो कुरो छैन, महिलाहरूले त छेदाउनुहुन्छ, पल पार्नुहुन्छ। छोर मान्छेले पनि यो गर्नु भने यो लाल किताबको सूत्रहरू भन्दैछु मैले दर्शक महानुभावहरू। त्यसै गरी दुर्गाजीको उपासना गर्ने, जो मान्छेहरू मिथुन राशि अथवा कन्या राशिको हुनुहुन्छ अथवा बुधको दशा चलेको छ, दुर्गाको उपासना, दुर्गा चालिसाको पाठ गर्ने, दुर्गा सप्तश्लोकी दुर्गाको पाठ गर्ने, अनि रात्रि सूक्त देवी सूक्तको पाठ गर्ने, देव्य अथर्वाशीषको पाठ गर्ने, देवी कवचको दुर्गा कवचको पाठ गर्ने गर्नाले तपाईँको भाग्य वृद्धि हुन्छ र जतिसुकै नीच भए पनि यसले शुभ फल प्रदान गर्छ। अनि दाहिने हातको कान्छी औँलामा पन्ना धारण गर्ने चाँदीमा हालेर, यो गर्नाले पनि, पन्ना धारण गर्नाले, चाँदीमा राखेर पन्ना धारण गर्नाले नै जतिसुकै कमजोर बुध भए पनि यसले शुभ फल प्रदान गर्दछ। अनि अर्को एउटा चिज, अग्निमा बुधबारको दिन यज्ञ चलेको दिन कुनै छ भनेदेखि त्यसमा यज्ञमा एउटा सिक्का पैसोलाई उत्तारण गर्ने, अग्नि तारण गर्ने, अग्निमा यसो जलाउने, सेकाउने र अनि त्यसलाई लगेर जलमा प्रवाहित गरिदिने। यति चिज गर्नुहोस्, निर्धनता समाप्त हुन्छ, गरिबी समाप्त हुन्छ, भाग्य वृद्धि हुन्छ, रोकिएका कामहरूमा सफलता मिल्छ, वक्तृत्व कलामा वृद्धि हुन्छ, मिडिया क्षेत्रमा सफलता हुन्छ, कला क्षेत्रमा सफलता मिल्दछ, गणित म्याथमेटिक्समा रिसर्चको कामहरूमा सफलता मिल्दछ, सबै कुरोहरू राम्रो हुन्छ। यो गर्नुहोला। यो तपाईँहरूको बुधको लागि र मिथुन र कन्या राशिको लागि। त्यसै गरी अब पालो छ बृहस्पतिको। धनु राशि र मीन राशिको जातकहरूको लागि वा बृहस्पतिको दशा जसको चलिराखेको छ र बृहस्पति जसको कुण्डलीमा कमजोर छ, बृहस्पति जन्य दुष्प्रभाव छ जसको कुण्डलीमा, बृहस्पति निष्क्रिय छ वा नेगेटिभ भएर अशुभ फल प्रदान गरिराखेको छ, यस्तो अवस्थामा पिताजीसँग दुश्मनी हुनु, मान्यजनहरू विपरीत उसमा हुनु, हाकिमहरू विरुद्धमा जानु, काका ठुलबाउ जेठो बाउबाट प्रताडित हुनु, अनि सन्तान निसन्तान भइदिनु, पढेको शिक्षा काम नलाग्नु, जताबाट पनि अपमानित हुनु, उचाइ समाप्त हुनु, यस्तो किसिमको अवस्थाहरूबाट बच्नको लागि यस्तो भयो भने बृहस्पतिको उपाय गर्नुपर्छ। अनि बृहस्पतिको दशा चलेको छ वा धनु या मीन राशिको जातकहरू हुनुहुन्छ, तपाईँहरूको लागि यो एप्लिकेबल छ। तपाईँहरूले के गर्ने भने एभरग्रिन प्लान्ट लगाउने अनि अक्षय तृतीयाको दिनमा तपाईँहरूले स्वामीको बुटो, पिपलको बुटो, बरको बुटो सार्नुहोस् र दुधले सेचन गर्नुहोस्। अथवा गमलामा यी एभरग्रिन प्लान्टहरू ल्याएर तपाईँले अथवा केरा सार्नु भए पनि हुन्छ, यो ल्याएर सारेर तपाईँले दैनिक जल दिने गर्नुहोस्।
अनि नियमित रूपमा पूजा अर्चना, जति बृहस्पति कमजोर छ धनुराशि र मीन राशिको जातकहरूले नित्य कर्म छोड्नै हुँदैन, नित्य कर्म छोड्नै हुँदैन। अनि तपाईले तिलक, केसरको तिलक लगाउने, बेसारको तिलक लगाउने, खाली निधार बस्दै नबस्नुहोस्। ग्रन्थको सम्मान गर्नुहोस्, विष्णु सहस्रनामको पाठ गर्नुहोस्, हरिवंशको कथा श्रवण गर्नुहोस् अथवा पाठ मात्रै भए पनि श्रवण गर्नुहोस्। सुन, बेसार, पहेँलो फुल, केरा, चनाको दाल यति चिजलाई पिताम्बरको कपडामा राखेर तपाईले दक्षिणासहित, फेरि त्यो मैले केही मान्छेलाई यो बृहस्पति निचो भएको मान्छेलाई 9 थरी पहेँलो चिजहरू दान गर्न भनेर भने एक एक चम्चा लिएर आउनुभएछ, एक एक चम्चा। त्यो दानको अर्थ के हुन्छ त्यसो चाहिँ नगर्नु होला है। फेरि एक एक चम्चा ल्याएर दान गरेँ भनेर नभन्नु होला, लिने होला त लिँदेला, लिएर फ्याँक्देला, त्यसको कुनै अर्थ हुँदैन। जसलाई दान गर्दै हुनुहुन्छ खुल्ला दिलले गर्नुहोस्, उसले प्रयोग गरोस्। देवस्थानमा दान गर्दै हुनुहुन्छ भने कमसेकम त्यहाँ बस्नेहरूले 2-4 छाक तपाईँले दिएको चिज खाउन्, अनि तपाईँको दान सार्थक हुन्छ। अनि यी चिजहरू दान गर्ने। अनि केसरको तिलक, बेसारको तिलक मैले अघि नै भनिसकेँ, नित्य तपाईँले धारण गर्ने र भैरवको मन्दिरमा मदिरा चढाइदिने, भैरवको मन्दिरमा मदिरा रक्सी चढाइदिने। फेरि कुन चाहिँ यस्तो किसिमको गुरु हो जसले भैरवको मन्दिरमा चाहिँ रक्सी चढाउने भन्यो बृहस्पतिको लागि भन्नु होला। लाल किताबले भनेको हो, मैले भनेको होइन दर्शक महानुभावहरू। यो गरेर हेर्नुहोस्, मैले शत्रु बाधा बृहस्पतिको कारणबाट बृहस्पति गएर शनिसँग पीडित भएको छ, राहुसँग बसेको छ, अथवा बृहस्पति अस्त अवस्थामा मृत अवस्थामा बसेको छ, कोर्ट कचहरी मुद्दा मामिला यी अवस्थाहरू जेल्न परिराखेको छ, त्यस्तो व्यक्तिले जुन धनुराशि या बृहस्पतिको दशा चलेको या मीन राशिको जातकहरूको लागि मैले इन प्र्याक्टिकल यो चिजहरू गराएको छु। उहाँहरूका ठुला ठुला मुद्दा मामिला झन्झटहरू डुबेको धनहरू रिटर्न भएको छ। म प्रमाण तपाईँहरूको अगाडिपट्टि पेस गर्न सक्छु, कैयौँ मान्छेहरूको प्रुफ समेत छ। त्यसले गर्दा यो आजमाएको विषयहरू छ, यो गर्नुहोला, डाउट नराख्नुहोला। कुनै पनि चिज गर्नलाई डाउट र सन्देह तपाईँको मनमा आउँछ भने पटक्कै नगर्नुहोला दर्शक महानुभावहरू। यदि विश्वास गरेर गर्नुहुन्छ भने अवश्य गर्नुहोला। यदि ममाथि विश्वास छ तपाईँहरूको भने मैले मिथ्या कुरो कहिल्यै नै भन्दिनँ, तपाईँहरूलाई दुःख दिने कुरो कहिल्यै नै भन्दिनँ। म के चाहन्छु भने समस्या होइन, समाधान दिनुपर्छ। मैले समस्या त तपाईँको हो, समाधान दिने जिम्मा मेरो हुनुपर्छ। म यो चाहन्छु र मैले समाधान दिने गरेको छु। तर फुल विश्वासका साथमा, कन्फिडेन्टका साथमा गर्नुहोला, अपनाएर हेर्नुहोस्। त्यसै गरी दर्शक महानुभावहरू, तुला राशि र वृष राशि वा शुक्रको दशा चलेको बेलामा जसको शुक्र कमजोर छ, पीडित छ, बक्री छ, मृत छ अथवा नेगेटिभ फल दिइराखेको छ, शुक्रजन्य पारिवारिक क्लेश छ, दिदीबहिनीमा समस्या छ, सेक्सुअल प्रब्लम छ, स्किनको समस्या छ, मानसिक तनाव छ, डिप्रेसनको औषधि खानुभएको छ, छोप्ने बिमारीहरू छ, राहुसँग शुक्रसँगै बसेको छ वा केतुसँगै बसेको छ, यस्तो किसिमको अवस्थाहरू सिर्जना भयो। चेलीबेटीमा कष्ट छ, घरमा विधवा चेलीबेटीहरू पाल्न परेको छ, धन फसेको छ, सम्पत्ति भएर पनि हमेसा कङ्गालको तरह तपाईँ भड्किनु परेको छ भने सम्झनु शुक्र कमजोर छ तपाईँको कुण्डलीमा। अनि अथवा शुक्रको दशा चलेको छ, कमजोर शुक्र छ। त्यसैले गर्दा तुला राशि वृष राशिको जातक अथवा शुक्रको दशा सबभन्दा लामो दशा छ शुक्रको। अनि त्यो तपाईँहरूले त्यो जातकहरूले के गर्ने भने लक्ष्मीको सधैँ तपाईँहरूले लक्ष्मीजीको आरती गर्ने, घरमा लक्ष्मीजीको पूजा गर्ने, लक्ष्मीको मन्त्र ओम श्रीम श्री नमः छोटो मन्त्रको जप गर्ने, कमलगट्टाको माला अथवा तपाईँले स्फटिकको मालामा श्री मन्त्र जप गर्ने, लक्ष्मीको मन्त्र जप गर्ने, लक्ष्मीको आरती गर्ने, घिउको दिया सन्ध्याकालमा घरमा जलाउने। अनि विधवा नारीहरूबाट कहिल्यै पनि धन नलिनु होला, कहिल्यै पनि धन विधवा नारीहरूबाट 2 रुपियाँ पनि तपाईँले नलिनुहोला। विधवा महिलाहरू यदि तुला राशिको जातक हुनुहुन्छ, वृष राशिको जातक हुनुहुन्छ या शुक्र कमजोर छ भने विधवाको धन खानुभयो, लिनुभयो, प्रयोग गर्नुभयो भने तपाईँ खरानी हुनुहुन्छ, सिद्धिनुहुन्छ, अन्तिममा गएर सुसाइड गर्ने अवस्थाहरू सिर्जना हुन्छ। त्यसैले गर्दा यी चिजहरूमा एभोइड गर्नुहोला।
गरिब कन्याहरूको सहायता गर्नुहोला, कन्यादान गर्नुहोला, गौदान गर्नुहोला र गरिब कन्याहरूलाई वस्त्र, अलङ्कार, श्रृङ्गारका सामग्रीहरू दान गर्नुहोला शुक्रबारको दिन। त्यसै गरी दुध, दही, घिउ, कपुर, सेतो फुल, सेतो मोती र गाईको लागि गौशालामा चाराको दान गर्नुहोला, धर्मस्थानमा दिनुहोला। अनि गौदान सकेदेखि कपिला धेनुको दान गर्नुहोला, कैली गाईको दान गर्नुहोला। शुक्र उच्च हुन्छ, अथाह वैभव प्राप्त गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। र आफ्नो भोजनको दैनिक तपाईँको घरमा पाकेको भोजनको गौग्रास माथिको खाना निकालेर हाम्रो पुरानो घरतिर गाउँतिर आमाहरूले परम्परा हाम्रो कति धेरै सार्वभौम थियो, कति धर्मसम्मत थियो हेर्नुहोस् त। हाम्रो आमाहरूले गौग्रास निकालेर पहिलो खाना गाईलाई खानाभन्दा पहिला थालबाट निकालेर कागलाई काका ग्रास, स्वान ग्रास, कुकुरलाई कागलाई, शनि त्यसै शान्त भइदिइहाल्छन्। शुक्र शान्त गर्नको लागि गौग्रासको दान गरिदिने। ल हेर्नुहोस् कस्तो कति धेरै महत्त्वपूर्ण छ, साइन्टिफिक छ हाम्रो चलन परम्परा। त्यसरी तपाईँले गौग्रास आफ्नो भोजनबाट निकालेर गौग्रासको दान गर्ने गर्नु। अनि यो चिजहरू गर्नुभयो भने शुक्र अनुकूलित हुन्छ र शुभ फल प्रदान गर्न सुरु गर्दछ। सांसारिक सुख भोगको लागि शुक्र उच्च हुन आवश्यक छ दर्शक महानुभावहरू। त्यसैले गर्दा यी उपायहरू गर्नुहोला, तपाईँको निर्धनता समाप्त हुनेछ, पारिवारिक क्लेश समाप्त हुनेछ, पति पत्नीको बिचको मिसअन्डरस्ट्यान्डिङ समाप्त हुनेछ, वैवाहिक जीवनमा आएको अडचनहरू समाप्त हुनेछ, आँखा र सेक्सको समस्या समाप्त हुनेछ, स्किनको प्रब्लम समाप्त हुनेछ, धेरै कुरोहरू नाश हुनेछ। यो चिजहरू गर्नुहोस्, हटेर जानेछ कष्टहरू। त्यसै गरी अब म शनिको दशातर्फ लाग्दछु, अथवा शनिको दशा चलेको बेलामा मकर र कुम्भ राशिका जातकहरूको लागि वा जसको शनिको दशा चलेको छ, मकर कुम्भ राशिको लागि त छै छ, शनि उच्च भए नि नीच भए नि गर्नु शुभत्वै प्राप्त गर्नुहुन्छ, नोक्सान छैन। तर शनिको दशा जसको चलेको छ, शनिको चपेटमा आउनुभएको छ, साढे साती चलेको छ, अडैया चलेको छ, शनिको प्रताडनको भुमरीमा पर्नु भएको छ, दण्ड दिँदैछ शनिले भने तपाईँहरूले के गर्ने, कौवालाई रोटी दिने गर्नुहोस्। दैनिक सके दैनिक, नसके शनिबारको दिन कौवालाई रोटी दिने गर्नुहोस्। सके त्यो रोटीमा अलिकति बटर लगाएर मक्खन लगाएर दिने गर्नुहोस्। त्यो गर्नाले पनि शनि शान्त हुन्छ, शुभ फल प्रदान गर्न सुरु गर्दछ शनिदेवले। त्यसै गरी शिवको उपासना गर्ने, जति शनिको दशा चलेको छ वा मकर र कुम्भ राशिको जातकहरूले शिवको भगवान आशुतोषको पाठ गर्ने, एउटा जति जे भने शिवाष्टकको पाठ गर्नुहोस्, शिव ताण्डव स्तोत्रको पाठ गर्नुहोस्, शिव महिम्न स्तोत्रको पाठ गर्नुहोस्, अथवा जे सक्नुहुन्छ तपाईँले शिवको पञ्चाक्षरी मन्त्रको जप गर्नुहोस्, यी चिजहरू गर्नुहोस् अनि तपाईँको शुभत्व प्राप्त हुनेछ, शनि पोजिटिभ हुनेछन्। त्यसै गरी मास, तावा, रोटी बेल्ने चक्ला, बेलना, चिम्टा, लोहा, तिल अनि तिलको तेल अथवा तोरीको तेल अनि मदिरा दान गर्ने। यो सकेदेखि शनिबारको दिनमा चण्डाललाई, जोगीलाई, सन्तलाई दान गर्नुहोस्। यो गर्नाले शनिले जस्तो सुकै क्रूर अवस्थामा भए पनि शुभत्व प्रदान गर्न सुरु गर्नुहुनेछ र तपाईँलाई अशुभत्व समाप्त हुनेछ, सुख शान्ति समृद्धि बहाली हुनेछ। शनिले दिने प्रताडनबाट तुरुन्त छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी दर्शक महानुभावहरू, अब राहु यानि कन्या राशिमा जसको राहु नेगेटिभ छ, कन्या राशि भएको जातकहरू अनि जसको राहु नेगेटिभ बनेको छ त्यसको लागि, अथवा राहुको दशा चलिराखेको छ अथवा सङ्कटाको राहुको योगिनी सङ्कट चलेको छ, त्यस्तो अवस्थामा तपाईहरूले खोटा सिक्का, पहिलाको समयमा प्वाल परेको 4 पैसा पाइन्थ्यो, खोटा सिक्का भनिन्छ। नभएदेखि तपाईँले त्यो पुरानो काटेको भोटे पैसो भनेर भनिन्छ, काटेको तामाका ढ्याकहरू जुन हुन्छ त्यसलाई जलमा प्रवाहित गरिदिने शनिबारको दिन।
अनि तोरी, रातो तोरी जुन हुन्छ, तोरी अथवा निलम कुनै सफाई कर्मचारीलाई दान गरिदिनुहोस्। दान गर्दा मैले भने जस्तै एक मुठी नगर्नुहोस्, निलमको दान गर्नुभयो भने पनि दक्षिणा समेत राखेर शनिबारको दिन बिहान नुहाई धुवाई गरेर शिवको आराधना उपासना गरेर अनि त्यो निलम र सर्स्यौँ अथवा मतलब रातो तोरी लगेर तपाईले दान गरिदिनुहोस्। कसलाई भन्दा सफाई कर्मचारीले। गौमूत्रले दाँत साफ गर्नुहोस् 11 दिनसम्म, गौमूत्रले कुल्ला गर्नुहोस् मुख। यो गर्नाले पनि राहु शान्त हुन्छ। त्यसै गरी शनिबारको दिन जलमा कोइला, पत्थर कोइला नपाएदेखि यही काठको कोइला भने पनि शनिबारको दिनमा प्रवाहित गरिदिनुहोस्, जल प्रवाहित गरिदिनुहोस् कोइला। अनि त्यसै गरी मुलाको दान गर्नुहोस्। यदि तपाईले शनिबारको दिन राहुलाई सम्झेर मुला दान गर्नुहुन्छ भने राहु शुभ हुन्छ, शुभ फल प्रदान गर्छ, पोजिटिभ हुन्छ, राहुले शुभत्व प्रदान गर्न सुरु गर्नेछ। अनि बग्दै गरेको नदीमा राहुको दशा लागेको छ वा तपाईको कन्या राशि जसको छ, तपाईले श्रीफल यानि नरिवल, जटासहितको नरिवल शनिबारको दिनमा शिरमा ढोगेर नदीमा प्रवाहित गरिदिनुहोस्, राहुको दुष्प्रभाव समाप्त हुनेछ। त्यसै गरी दर्शक महानुभावहरू, जौलाई गौमूत्रले धोएर कुनै डिब्बीमा, चाँदीको डिब्बीमा राखेर गोमूत्रले धुने र त्यो यति जौलाई गोमूत्रले धोएको जौलाई चाँदीको डिब्बीमा हालेर ढुकुटीमा राख्नुभयो भने राहु तपाईको घरमा गरिबी लिएर आउने छैन र यसको दुष्प्रभाव समाप्त हुनेछ। यी उपायहरू अवश्य गर्नुहोला दर्शक महानुभावहरू। त्यसै गरी केतुको दशा जसको चलिराखेको छ वा मिथुन राशिमा केतु नेगेटिभ छ, केतु नेगेटिभ बनेर बसेको छ या मिथुन राशिको जातकले पनि गर्न सक्नुभयो या केतुको दशा जसको चलिराखेको छ, तपाईहरुले के गर्ने, जहाँ जे काम गर्ने हिँड्दा पनि गणेशलाई स्मरण गरेर हिँड्नुहोस्। ओम गं गणपतये नमः यो मन्त्रको अवश्य जप गर्नुहोला र गणेशको नित्य घरमा पूजा गर्नुहोला। सकेदेखि श्वेतार्क गणपति ल्याएर घरमा स्थापित गर्नुहोस्। श्वेतार्क गणपति पाउनुभयो भने घरमा ल्याएर स्थापित गर्नुहोस् दर्शक महानुभावहरू। अनि त्यसै गरी 7 प्रकारको अन्नहरू, सतनाज भनेर भन्छ, 7 प्रकारको अनाजहरूलाई पिसेर रोटी बनाएर कुकुरलाई खुवाउनु शनिबारको दिन अथवा बुधबारको दिन कुकुरलाई खुवाउनु होला। अनि तिलको तेल अथवा टाटेपाटे कम्मल अथवा वस्त्र दान गर्नुहोला जोगीको लागि, यो पनि शनिबार वा बुधबारको दिन। अनि रेशमको धागोमा चाँदीको छल्ला बनाएर शुक्रबार धारण गर्नुहोला गलामा। रेशमको धागो सम्झिनुहोला, चाँदीको छल्ला केही न केही बनाएर लकेट बनाएर गलामा धारण गर्नुहोला। अनि कैली गाईको दान गर्नु अथवा त्यसको बराबरको केही दक्षिणाहरू गाई गोदान गर्नु अथवा गौशालामा गएर तपाईले कैली गाईको लागि एक महिनाको लागि चारा दान गर्नुहोला अथवा क्याट्साई दान गर्नुहोला। यति गर्नाले केतुले उच्चतम फल प्रदान गर्नेछ। केतुको दशा चलेको बेलामा गुरुजनहरू, मान्यजनहरू, पूज्यजनहरूको आशीर्वाद ग्रहण अवश्य गर्नुहोला। गुरु गणपति र ग्रन्थको उच्च सम्मान गर्नुहोला। नास्तिक नबन्नुहोला। सके कहिल्यै नखानुहोस्, नसके मङ्गलबारको दिन विशेष गरी केतुको जसको नेगेटिभ केतु छ मङ्गलबारको दिन माछा मासु लसुन प्याज नखानुहोला, शुद्ध आहार गर्नुहोला र गणेशको मन्त्र निरन्तर जप गर्नुहोला। यो गरेर हेर्नुहोस्, कायापलट हुनेछ। दर्शक महानुभावहरू, जो जो दर्शकहरू यी ग्रहहरूबाट पीडित हुनुहुन्छ अथवा यी राशिका जातकहरूको भाग्यको ढोका खुलेको छैन भने यी उपायहरू गर्नुहोस्, भाग्यको ढोका खुल्नेछ र अगाडिका दिनहरू तपाईँको अनुकूल हुनेछ।
अपनाएर हेर्नुहोला। र जसको यी दशाहरू चलेको छ उहाँलाई पनि ठुलो तपस्या गर्न आवश्यक छैन। लाल किताब अनुसार यी उपायहरू गर्नुहोस्, अजमाएर हेर्नुहोस्, अनि त्यहाँबाट मलाई आफ्नो प्रतिक्रियाहरू दिनुहोला। दर्शक महानुभावहरू, हाम्रो सम्पर्क कार्यालय माछापोखरी बुद्ध महलमा रहेको छ र यो युट्युब च्यानलको युट्युबको वालमा हाम्रा सम्पर्क नम्बरहरू स्क्रोलमा पनि छ र वालमा पनि छ डिटेल्सहरू, त्यसलाई हेरेर तपाईहरू हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। जो दर्शकहरू विदेशमा बस्नुभएको छ तपाईहरूको लागि सम्भव छैन त्यहाँबाट गर्न, यहाँ तपाईँका घरका प्रतिनिधिहरूले माता पिता पत्नी अथवा पतिले कसैले तपाईहरूको नामबाट पनि यी कार्यहरू गरिदिन सक्नुहुनेछ र भरपूर लाभ उठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, जो दर्शकहरू विदेशमा हुनुहुन्छ, मेरा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू विदेशमा बस्नुभएको छ र मेरो युट्युब च्यानललाई निरन्तर फलो गर्नुहुन्छ, हेर्नुहुन्छ, तपाईँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। र यदि तपाईँहरूको पनि विदेशमा बस्नुभएको छ, विभिन्न प्रकारका कठिनाइहरूको सामना गर्नुभएको छ भने विदेशको जिन्दगी कति कष्टकर हुन्छ, कति पीडादायी हुन्छ त्यो मैले बुझेको छु। यदि त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईहरूले आफ्ना प्रतिनिधिहरूलाई आफ्नो जन्मपत्री अथवा जन्मको मिति र समय, जन्ममिति र समय लिएर हाम्रोमा पठाइदिनुहोस्। तपाईहरूको लागि हामीहरूले यज्ञ अनुष्ठानहरू पनि गर्नेछौँ, तपाईहरूको कष्ट दूर गर्नको लागि, तपाईँको समस्या समाधान गर्नको लागि र प्रत्यक्ष रूपमा लाभ उठाउन सक्नुहुनेछ। हामी ग्यारेन्टीका साथ उपाय गर्नेछौँ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु र जाँदा जाँदै मेरो एउटा अनुरोध छ तपाईँहरूसँग, मेरो यो युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद। नमस्ते। नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।